नमस्कार, नियमित कार्यक्रम छ प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। आज हामी समसामयिक राजनीतिक विषयमा रहेर कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता विष्णु रिजाल। विष्णुजी, यहाँलाई कार्यक्रममा स्वागत छ। आराम हुनुहुन्छ?
ठिकै छ।
यहाँहरू के गर्दै हुनुहुन्छ? विशेष गरी एमसीसीले यत्रो देश ततायो, यहाँहरू रमितै हेरेर बस्नुभयो, अब चुनावको सरगर्मीले छुन थालेको हो कि?
हामीले आरम्भदेखि नै भनेका थियौँ यो सत्तारूढ गठबन्धनको विषय हो। सरकार उहाँहरूले चलाउनु भएको छ, गठबन्धन पाँच दलले चलाएका छन् र प्रतिनिधि सभामा बहुमत उहाँहरूसँग छ। त्यसैले एमसीसीका बारेमा के गर्नुहुन्छ यो उहाँहरूको विषय हो। उहाँहरूले सक्नु भएन, उहाँहरूलाई यसमा असुविधा भयो वा उहाँहरू यसमा असक्षम हुनुभयो भने संवादका लागि प्रमुख प्रतिपक्षी दल तयार छ भनेर हामीले सार्वजनिक व्यक्तिगत भेटघाटहरूमा भनिरहेका थियौँ र भयो पनि त्यही। हामीले जे कुरा भनेका थियौँ उहाँहरू अन्ततः त्यसमा सहमत हुनुभयो र एमसीसी पारित भएको छ। हामीले त्यस लगत्तै पत्रकार सम्मेलन मार्फत पार्टीका अध्यक्ष कमरेड केपी शर्मा ओलीका नाममा वक्तव्य नै निकालेर यसका बारेमा आफ्ना विस्तृत धारणाहरू सार्वजनिक गरिसकेका छौँ। यो एउटा विकास परियोजना थियो, यसलाई राजनीतिक ढङ्गले अतिरञ्जना गरियो र अब यो संसदबाट पारित भइसकेको छ र यसको राष्ट्रिय हितमा सफल कार्यान्वयनका लागि दबाब दिनुपर्छ भन्ने हाम्रो पार्टीको नीति छ।
विशेष गरी एमसीसीको कार्ड यहाँले खुब प्रयोग गर्नुभयो गठबन्धन भत्काउनका लागि भनेर पनि, अब आखिर यहाँले सक्नु भएन। अझै पनि कुनै कार्ड बाँकी छन् कि अब सत्ता गठबन्धनसँग भिडेरै जाने भन्ने हो?
यो पूर्वाग्रहपूर्ण प्रश्न हुन्छ। हामीले केही पनि कोसिस गरेका थिएनौँ। प्रतिपक्षी दलको नेतालाई भेट्न बारम्बार सम्माननीय प्रधानमन्त्रीज्यू बालकोट गएको दृश्य त यहाँहरूले नै देखाइरहनु भएको थियो। सत्तारूढ दलका नेताहरू र सरकारका मन्त्रीहरू लगातार हाम्रा नेताहरूकोमा धाइरहेको यहाँहरूले नै देख्नुभएको थियो। उहाँहरूले कुराकानी गर्न खोज्दा हामीले कुराकानी गरेको हो। फेरि पनि त्यसमा हाम्रो जोड थियो, तपाईँहरू एउटा मिसनका साथ गठबन्धन बनाउनु भएको छ, लोकतान्त्रिक प्रक्रिया भत्काएर संविधानको अपव्याख्या गरेर सर्वोच्चका न्यायाधीशहरूलाई प्रयोग गरेर परमादेश ल्याएर सरकार बनाउनु भएको छ र तपाईँहरूको यो एकता कहाँसम्म के उद्देश्यमा जान्छ तपाईँहरूमा निर्भर हुन्छ, हामीमा निर्भर हुँदैन। त्यसले गर्दा पहिला तपाईँहरू निर्णय गर्नुहोस्, सक्नु भएन भने नेकपा एमालेसँग कुराकानीका लागि तपाईँहरूले चाहेको बेला हामी तयार छौँ मात्रै भनेको। हामीले गठबन्धन भत्काउन अथवा चाहिँ हाम्रो योजनामा यो भएको होइन नि। एमसीसीको विषय हामीले अगाडि बढाएर बढ्ने पनि होइन, हामीले अगाडि नबढाएर नबढ्ने पनि होइन। उहाँहरूले त्यो एमसीसी नबढाएको भए हामीले त्यसमा केही प्रतिक्रिया दिन मिल्दैन थियो नि।
एमसीसीको जस्तो विषय जसले परराष्ट्र नीतिमै फरक पार्ने अवस्था बनिसकेको बेलामा प्रतिपक्षी दल जसमा एमाले ठुलो दल पनि हो, यसरी मौन बस्दिनु या संसद अवरोध गरेर बस्दिनु कतिको राम्रो हुन्थ्यो?
यसमा दुईवटा प्रश्न एकसाथ जोडिन्छन्। पहिला संसद अवरुद्ध हामीले एमसीसी आएपछि गरेका होइनौँ। तपाईँलाई थाहा छ 6 महिनादेखि हामी संसदमा आन्दोलनमा छौँ। संसदमा हाम्रा प्रतिनिधि सभाका सदस्यहरूमाथि गरिएको कारबाहीलाई जसरी सभामुखले पूर्वाग्रहपूर्ण ढङ्गले टार्नुभयो र पार्टी विभाजनको कारक बन्नुभयो, त्यसमा हाम्रो गम्भीर आपत्ति छ, असहमति छ। यो असंवैधानिक छ, अलोकतान्त्रिक छ, गैर संसदीय छ र स्वयं सभामुखको निर्णयको नजिर विपरीत छ भनेर हामीले कुरा उठाइरहेका छौँ। यो बिचमा आएका कुनै पनि विषयहरूलाई हामी यो आफ्नो मूल विषय छोडेर दौडेर गएर त्यसमा सहभागिता जनाउन सक्दैनथ्यौँ, पहिलो कुरा। दोस्रो कुरा, एमसीसीको बारेमा नेकपा एमाले मौन रहेको भन्ने बिल्कुलै होइन। नेकपा एमालेको सरकार भएको बेलामा हाम्रा अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भएको बेलामा मन्त्री परिषदबाट पारित भएर एमसीसी अनुमोदनका लागि प्रतिनिधि सभामा टेबल भएको, संसद सचिवालयमा दर्ता भएको कुरा सबैलाई जाहेर नै छ। त्यति बेला सभामुख प्रयोग गरेर नेकपामै रहनुभएका नेताहरू पुष्पकमल दाहाल लगायतले यसलाई रोक्नुभयो, राजनीतिकरण गर्नुभयो र अमेरिकी राजदूतलाई पटक पटक उहाँहरूले भेटेर निवेदन हाल्नुभएको छ, केपी ओलीलाई हटाउने बित्तिकै हामी एमसीसी पास गर्छौँ भन्नुभएको छ। त्यो मात्र नभएर सत्तारूढ भइसकेपछि शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्डले संयुक्त रूपमा लिखित कबुलियतनामा गर्नुभएको छ अमेरिकासँग कि हामी 4-5 महिनामा एमसीसी पारित गर्छौँ। अनि उहाँहरूको बिजनेसमा हामीले किन ओभरटेक गर्नु? हामी त्यही भएर यसमा चर्को प्रतिक्रिया नदिएको मात्रै हो, हाम्रो धारणा नभएको होइन।
होइन, अब यो संसद अवरुद्धकै सन्दर्भमा पनि तपाईँहरूको अलिकति अजीब अनि गजब कुरा छ क्या, जस्तो संसदीय समितिका सभापति, सदस्य, सरकारका मन्त्री मान्ने, निर्देशन पनि दिने, तर बानेश्वर संसद भवनभित्र छिरिसकिसकेपछि नमान्ने भन्ने कुरा कि?
हजुर हजुर हजुर। यसलाई हामीले संवैधानिक प्रक्रिया र संसदीय प्रक्रियालाई एकसाथ बुझ्नुपर्छ। संविधानले दलहरूको सार्वभौमता स्वीकारेको छ, संसदीय प्रक्रियामा पनि त्यो कुरा अभ्यासमा गइसकेको छ। स्वयं नेकपा माओवादी केन्द्रबाट निर्वाचित र नेकपाको निरन्तरताको रूपमा नेकपा एमाले नेपालको कम्युनिस्ट आन्दोलनको मूल प्रवाह भन्दै नेकपा एमालेमा निरन्तरता दिनुभएका प्रतिनिधि सभाका सदस्य र राष्ट्रिय सभा सदस्यहरूको 24 घन्टा नबित्दै पद गएको यहाँहरूलाई थाहै छ। त्यही प्रक्रिया अन्तर्गत हामीले हाम्रो पार्टीको अध्यक्षको हस्ताक्षर, हाम्रो पार्टीको चुनाव चिन्ह र हाम्रो पार्टीको नामबाट निर्वाचन जितेका प्रतिनिधि सभाका प्रत्यक्ष र समानुपातिक तर्फका गरी 14 जना सदस्यलाई पार्टीबाट निष्कासन गऱ्यौँ। दलको व्हिप उल्लङ्घन गरेको वैध कारणमा हामीले निष्कासन गऱ्यौँ र त्यसको सूचना सभामुखलाई दिँदा उहाँले सूचना टाँस गर्नु भएन। त्यो बिचमा अध्यादेशका नाममा कृत्रिम कानुन ल्याइयो र नेकपा एमालेलाई विभाजन गर्ने दुष्प्रयास दुष्कर्म गरियो। यसलाई नेकपा एमाले ठुलो ठुलो हेरेर बस्न सक्दैन। हामीले संविधानलाई लिकमा फर्काउनु छ, संसदीय प्रणालीलाई लिकमा फर्काउनु छ। त्यही के अरे जनता समाजवादी पार्टीको सरिता गिरीले पार्टीको व्हिप उल्लङ्घन गर्दा प्रतिनिधि सभा सदस्यको पद गएको छ। त्यही माओवादी केन्द्रबाट निर्वाचित प्रतिनिधि सभाका सदस्यहरूले नेकपा एमालेलाई निरन्तरता दिँदा उहाँहरूको पद गएको छ। अनि नेकपा एमालेको निर्वाचन चिन्हबाट निर्वाचित संसदीय दलका सदस्यहरूले पार्टी व्हिप उल्लङ्घन गर्दा कारवाही नहुनु भनेको यो कुनै न्यायोचित कुरा हो।
होइन, त्यो पनि अदालतमा विचाराधीन भएको मुद्दामा यहाँहरू पनि जोडबल त अलिक बढी नै रह्यो नि।
त्यो त अनेक हाल्नुपर्ने हुन्छ, त्यो त यसमा त अनेक भन्नुपर्ने कारणहरू त होलान्।
ठिक छ। अब अलिकति म निर्वाचनतर्फै जाउँ। निर्वाचनको हिसाबले अब मिति तोकिसकेको छ, तर पनि त्यो सरगर्मी अलिक कम देखिएको हो कि अझै पनि आशंकै रहेको हो कि के हो खासमा?
हामी त पूर्ण रूपमा निर्वाचनमा होमिसकेका छौँ। नेकपा एमाले कुनै पनि किसिमको निर्वाचनका लागि सधैँभरि तयार छ। हामीले यो कुरा सार्वजनिक रूपमा भन्दै पनि आएका छौँ। यहाँलाई थाहा छ, हामीले यो 4 महिनाको बिचमा दुईटा ठुल्ठुला आयोजनाहरू गऱ्यौँ। हामीले हाम्रो पार्टीको प्रथम विधान महाधिवेशन गऱ्यौँ, राष्ट्रिय महाधिवेशन गऱ्यौँ। त्यसका साथसाथै वडा अधिवेशन, पालिका अधिवेशन, जिल्ला अधिवेशनहरू गरेर हाम्रो पार्टी पङ्क्तिलाई हामीले पूर्ण रूपमा तयार राखेका छौँ। हालैका गतिविधिहरू हेर्नुभयो भने पनि हाम्रो पार्टीका अध्यक्ष कमरेड केपी शर्मा ओली झापामा आयोजित कार्यक्रमहरूमा सहभागी हुनुभयो, पोखरामा आयोजित कार्यक्रमहरूमा सहभागी हुनुभयो। आज मात्रै एउटा ठुलो समूह मोरङमा नेकपा एमालेमा पार्टी प्रवेश गर्दैछ। जहाँ अध्यक्ष जानुहुन्छ त्यहाँ पार्टी प्रवेश गर्न नै उहाँहरूले भ्याइरहनु भएको छैन। यति धेरै मान्छेहरूको भिड छ। हिजो पोखरामा म पनि त्यहीँ थिएँ। पार्टी प्रवेश कार्यक्रम बिचैमा रोकेर उहाँले चाहिँ दुई शब्द बोलेर फर्किनुपर्ने र त्यहाँका नेताहरूलाई यसलाई जारी राख्नुहोस् भन्नुपर्ने स्थिति भयो। झापामा त्यस्तै छ, अरू अरू ठाउँमा त्यस्तै छ। हामी सम्पूर्ण रूपमा चुनावमा केन्द्रित भएका छौँ। नेकपा एमाले यो चुनावको लागि पूर्ण रूपमा तयार भएको छ।
एजेन्डागत रूपमा एमालेको एजेन्डा के हुन्छ? जस्तो अहिलेसम्म हेर्नु भने गठबन्धनले यहाँलाई लगाउने ठुलो आरोप भनेको दुई दुई पटक संसद विघटन गर्नुभयो, प्रतिगमनतर्फ यहाँहरू फर्किनुभयो भन्ने यहाँहरूलाई आरोप छ।
हजुर,
एजेन्डा के हुन्छ? के
हाम्रो एजेन्डा विकास र समृद्धि हुन्छ। हामीले प्रतिक्रियात्मक राजनीति गर्नु छैन। हामीले सपना
हिजोको दिनमा नै विकास र विकासको एजेन्डा यहाँहरूले जसरी देखाउनु भयो त्यो पनि त पुरा भएन जनताहरूले देख्दा त।
यसलाई निरपेक्ष रूपमा हेर्न अन्यायपूर्ण हुन्छ, यसलाई सापेक्ष रूपमा हेरौँ। हामीले हिजो सरकारमा आउँदै गर्दा गरेका बाचाहरूका अधिकांश कुराहरू हामीले पुरा गरेका छौँ। जस्तो तपाईँलाई म एउटा मात्र उदाहरण दिन्छु। हामीले गत निर्वाचनमा सामाजिक सुरक्षा भत्ता 5000 पुर्याउँछौँ भनेर घोषणा गरेका थियौँ। 5 वर्षको अवधिमा 5000 पुर्याउने हाम्रो लक्ष्य थियो। हामीले 4000 त्यो पुर्याइसकेका छौँ र हामी अब जनतालाई गएर भन्छौँ हाम्रो बाचा सम्पूर्ण रूपमा पुरा हुन सकेन, हामी यसमा माफी चाहन्छौँ, किनभने हामीलाई सरकारबाट परमादेश मार्फत विस्थापन गरियो। यस्ता कैयौँ एजेन्डाहरू छन्। समृद्धिका विषयहरू हामीले जसरी आरम्भ गरेका छौँ तिनलाई त चुनौती दिने नेपालमा कुनै राजनीतिक शक्ति नै छैन राजीवजी। यो कुरा म दाबीका साथ भन्छु र गर्वका साथ भन्छु। नेकपा एमाले नेतृत्वमा जुन विकास आरम्भ भएको छ, समृद्धिको यात्रा आरम्भ भएको छ, कामहरू आरम्भ भएका छन्, हामीलाई कुनै चिन्ता छैन। यो परमादेशी सरकार जति दिन सरकारमा बसे पनि हाम्रा एजेन्डाहरूलाई चुनौती दिन्छ जस्तो हामीलाई लाग्दैन। हिजो केपी ओलीले रानी पोखरी छिटो उद्घाटन गर्नुभयो, धरहरा उद्घाटन गर्नुभयो भनेर जुन आलोचना गर्ने साथीहरू हुनुहुन्थ्यो, यो 6-6 महिनाको अवधिमा कुनै एउटा शिलान्यास, एउटा उद्घाटन, एउटा योजनाले गति लिएको तपाईँले देख्नुभएको छ? नेकपा एमालेको नेतृत्वको सरकारको बेलामा तमाम संरचनाहरू बने, विमानस्थल
तर आज आम नागरिकले महसुस गर्ने गरी के कुरामा मेरो परिवर्तन आयो भन्दै गर्दा उसले के सोच्ने? यहाँहरूको सरकार आइसकिसकेपछि हेर्ने हो भने अदालतदेखि लिएर अन्य निकाय सम्पूर्ण क्षेत्रमा व्यथितिको सुरुवात यहाँहरूकै पालादेखि सुरु भएको जस्तो देखिन्छ।
विकास। यो हेराइमा पनि फरक पर्ला। विकृतिको सुरुवात भयो कि हामीले त्यसलाई नियन्त्रण गरेका थियौँ भन्ने त हामीले सरकार छोडेपछि अदालतमा जुन खालको गाईजात्रा देखियो र अदालतका न्यायाधीशहरू चाहिँ हडतालमा उत्रिने स्थिति भयो, यसले नै पुष्टि गर्दैन र नेकपा एमालेको नेतृत्वकालमा, शासनकालमा त यस्तो भएको थिएन। र अरू अरू क्षेत्रहरू जसरी अराजक बनेका छन्, जुन व्यथिति बने देखिएको छ र जुन अस्तव्यस्तता देखिएको छ, देशमा सरकार छ कि छैन भन्ने नै मानिसहरूका मनमा प्रश्न उठिरहेको जस्तो लाग्छ मलाई।
तर बिउ त यहाँहरूले छरिदिनु भयो नि त।
यो कुनै काम भएको तपाईँले देख्नुहुन्छ 6 महिनाको अवधिमा? ल भन्नुहोस् न, नेकपा एमालेको नेतृत्वको सरकारले छोडेपछिको 6-7 महिना आज बितिसक्यो, कुनै एउटा ठुलो आयोजना सुरु भएको छैन, कुनै एउटा ठुलो परियोजनाको आरम्भ भएको छैन। हिजो जहाँ हामीले छोड्नु परेको थियो आज त्यहाँबाट कुनै पनि चिज अगाडि बढेको छैन।
यहाँलाई जस्तो दुई तिहाई नजिकको बहुमत दिँदै गर्दाखेरि आम जनताले चाहिँ फेरि म अहिलेकै प्रश्नमा गएँ, ममा यो यो परिवर्तन आयो, सरकारले ल्याइदियो भनेर महसुस गर्ने कुरा चाहिँ के भयो?
अत्यन्त धेरै छन्। तपाईँले यसका लागि गाउँमा जानुपर्छ, तपाईँले भूगोलमा हेर्नुपर्छ। यो हामीले यहाँ बसेर गर्ने बहस र जनताले गरेको अनुभूति बिल्कुल फरक छ। जनताले एउटा त हामी स्थानीय तहको निर्वाचन गऱ्यौँ, त्यसले पनि स्वाभाविक ढङ्गले पनि जनताले विकासको केही अनुभूतिहरू गर्ने र आफ्नो गाउँ बस्तीमै सरकार महसुस गर्ने वातावरण बनेको थियो। दोस्रो चाहिँ केन्द्रमा जुन प्रकारको विकास र समृद्धिमा केन्द्रित सरकार थियो त्यसले चाहिँ एउटा विकासको लहर ल्याएको छ। तपाईँ आज भैरवा विमानस्थल करिब करिब परीक्षण उडान पनि सकिएर सञ्चालन हुने बिन्दुमा पुगेको छ। पोखरा विमानस्थलको 90% भन्दा बढी कामहरू सकिएको छ। भएकै संरचनाहरूमा जुन खालको तपाईँ विकास परिवर्तन देख्नुहुन्छ, चाहे सडकहरू देख्नुहोस्, दैनिक कालोपत्रे भएको सडकको चाहिँ तपाईँले सङ्ख्या नै हेर्नुभयो भने पनि केपी शर्मा ओलीको नेतृत्वमा भएको अभूतपूर्व काम छ। तपाईँ सिँचाइमा भन्नुहोस्, खानेपानीमा भन्नुहोस्, सडकमा भन्नुहोस्, जति ढङ्गले हामीले काम गरेका छौँ, भौतिक योजनाहरू, भौतिक परियोजनाहरू अरू निर्माण गर्ने, जस्तो हामीले सबै स्थानीय पालिकामा स्वास्थ्य चौकी निर्माण गर्ने, स्वास्थ्य केन्द्रहरू निर्माण गर्ने, अस्पताल निर्माण गर्ने, स्वास्थ्यकर्मी सहितको, डाक्टर सहितको भन्ने व्यवस्था गऱ्यौँ। एकै दिन तिनीहरूको शिलान्यास गऱ्यौँ। अब अहिले 7-8 महिनादेखि उहाँहरू सरकारमा आएर यो केपी ओलीले शिलान्यास गरेको चाहिँ पुरा गर्नुहुन्छ, यो गर्न हुँदैन भनेर उहाँले बजेट रोक्नुभएको छ, रकमान्तर गर्नुभएको छ, फाइलहरू अगाडि बढाउनु भएको छ। हाम्रो के लाग्छ यसमा? के त्यो गलत थियो र? प्रत्येक गाउँपालिकामा अनिवार्य कम्तीमा एकजना एमबिबिएस डाक्टर सहितको स्वास्थ्य केन्द्र राख्ने केपी शर्मा ओलीको सरकारको निर्णय के त्यो बेठिक थियो र? हामीले श्रमिकहरूको यो योगदानमा आधारित बिमा लागू गर्न खोज्यौँ, सुरु गऱ्यौँ, आरम्भ गऱ्यौँ, त्यसमा धेरै सफलता पनि हासिल भएको छ। अहिले त्यो काम करिब करिब उहाँहरूले बन्द गर्नुभएको छ। के त्यो केपी शर्मा ओलीले मात्रै त्यसको लाभ पाउने हो र? त्यो गलत काम थियो र? यस्ता काम गर्न होइन, उहाँहरू काम बिगार्न आउनुभएको छ र एउटा पनि विकास निर्माणमा उहाँहरूले इँटा थप्नु भएको छैन। यो कुरा मैले यो अहिले भन्दा नेकपा एमालेको एउटा कार्यकर्ताको हिसाबले आफ्नो पार्टीको पक्ष पोषण गरेको वा नेतृत्वको पक्ष पोषण गरेको रूपमा हेर्नु भन्न सकिएला, तर तथ्यमा हामी बहस गर्न तयार छौँ, तथ्यमा कुराकानी गर्न तयार छौँ हामी र जनताको बिचमा हामी यही कुरा लिएर जान्छौँ। तपाईँहरू तुलना गर्नुहोस्, हामीबाट पनि कतिपय कमी कमजोरीहरू भएका होलान्, हामी दुधले नुहाएको होइनौँ, हामी यही समाजको उत्पादन हौँ, त्यसका लागि पनि हामी आत्मालोचित छौँ, हामी आलोचित हुन तयार छौँ। तर हामीभन्दा योग्य राजनीतिक दल र हामीभन्दा योग्य नेतृत्व यो देशमा छैन भन्ने कुरा घटनाक्रमहरूले पुष्टि गरेका छन्। जनतालाई हामी यो कुरा बुझाउँछौँ।
हिजोका दिनमा सपना धेरै बाँड्यौँ, सपनालाई छरपष्ट बनाइदिउँ भन्ने जस्तो चाहिँ लाग्छै लाग्दैन?
बिल्कुलै छैन। हामीले बिचैमा सपनाहरू छोडेर भाग्न पनि मिल्दैन। हाम्रो अध्यक्षले बारम्बार भन्ने गर्नुभएको थियो, हामी मूर्छित सपनाहरूलाई बिउजाउन चाहन्छौँ, हामीले बिउजाएका पनि छौँ र देशमा समृद्धिको बहस र समृद्धिको दिशा जुन आरम्भ भएको छ त्यो नेपालको इतिहासमा पहिलोचोटि केपी शर्मा ओली प्रधानमन्त्री भएपछि यो आरम्भ भएको छ। यसबाट पर जाने, यसबाट गर्न नसक्लान्, यसलाई विलम्ब गर्लान्, तर यसलाई अस्वीकार गर्ने क्षमता अरू पनि कुनै राजनीतिक दलका मानिसहरूले राख्दैन।
जस्तो यहाँहरूलाई प्रतिगमनकारी, संविधानको धज्जी उडाउने, संसद विघटन गर्ने पार्टी कसरी निर्वाचनमा गएर जितेर आउँछ भनेर गठबन्धनका पार्टीहरूले एउटै मुद्दा बनाइरहेको जस्तो देखिन्छ।
पहिलो कुरा त उहाँहरूको पराजित मानसिकताको उपज हो। उहाँहरू कति त्रस्त हुनुहुन्छ नेकपा एमालेसँग भन्ने यसबाट देखिन्छ। निर्वाचनमा जाने कुरा प्रतिगामी, अब निर्वाचन विघटित भइसकेको संसद फर्काएर ल्याउने कुरा अग्रगामी, यो कतिसम्म सम्भव होला यो आफ्नै ठाउँमा छ। दोस्रो कुरा, उहाँहरू गठबन्धनबाट निर्वाचनमा जाने भनेर जुन भनिरहनु भएको छ, यसले के प्रश्न पार्छ भने नेपालमा दुईवटा पार्टीहरूको मात्रै भविष्य छ। एउटा वामपन्थी पार्टीको रूपमा नेकपा एमालेको, एउटा बुर्जुवा पार्टीको रूपमा नेपाली काङ्ग्रेसको। उहाँहरू नेपाली काङ्ग्रेसको पिछलग्गु भएर चुनावमा जान सकिन्छ कि भन्ने ध्यानमा हुनुहुन्छ केही वामपन्थी नामको मित्रहरू। र कालान्तरमा यो दुईटा पार्टी बिचको नै प्रतिस्पर्धा हो। एजेन्डाको प्रतिस्पर्धा हुन्छ चुनावमा, विचारधाराको प्रतिस्पर्धा हुन्छ, सिद्धान्तको प्रतिस्पर्धा हुन्छ। दस्तावेजमा माओवादी केन्द्र र अहिले बनेको एकीकृत समाजवादीका साथीहरू नेपाली काङ्ग्रेसलाई दक्षिणपन्थी लेख्नुहुन्छ, बुर्जुवा लेख्नुहुन्छ, अनि उसैको नेतृत्वमा चुनावमा जाँदा उहाँहरू पनि दक्षिणपन्थी र बुर्जुवा हुनुहुन्न र। गठबन्धन भन्ने बित्तिकै एउटा गठबन्धन पार्टी छ अहिले नेपालमा, एउटा नेकपा एमाले छ। त्यसले गर्दा उहाँहरूले के भन्नुहुन्छ भन्ने कुरा उहाँहरूको निर्वाचनसँगको डरबाट निश्चित छ। उहाँहरूले निर्वाचनप्रति जुन खालको उहाँहरूको बुझाइ छ त्यो बेठिक पनि छैन, किनभने कुनै पनि बेला निर्वाचन हुने बित्तिकै उहाँहरूको यो स्वार्थको गठबन्धन फुट्नेवाला छ, यो यसको कुनै भविष्य छैन।
निर्वाचन निर्वाचन नै हो, अब भोलि अङ्कगणितीय कुराहरू हुन्छन् त्यसमा, त्यो हुँदै गर्दा गठबन्धन भयो भने त्यो गठबन्धनको डर चाहिँ यहाँहरूसँग पनि छ।
मलाई त्यस्तो लाग्दैन। हेर्नुहोस्, किन भन्दाखेरि अब नेपाली काङ्ग्रेस र माओवादी केन्द्र वा एकीकृत समाजवादी बिचको गठबन्धन कति प्राकृतिक हुन्छ, उहाँहरूको नेता कार्यकर्ताले कति पचाउनुहुन्छ, यहाँ कोठामा नेताहरू बसे जस्तै उहाँहरूले चाहिँ निर्णय गरेको आधारमा जनताले भोट हाल्छन्, मलाई त्यस्तो लाग्दैन। जनता भेडा बाख्रा होइनन्।
दुईटा विचारधाराकै लडाइँ छ नेपालमा। हिजो माओवादी केन्द्र र एमालेको बिचमा कार्यगत एकता चुनावी गठबन्धन हुँदाखेरि जुन खालको प्राकृतिक मानिन्थ्यो कि नेपाली काङ्ग्रेस र माओवादी केन्द्र बिचको तालमेल त्यति प्राकृतिक हुन्छ?
होइन, हिजोका दिनमा पनि यहाँहरू एक्लैले पनि ल्याएको होइन, त्यो त्यति ठुलो बहुमत यहाँले ल्याएको होइन, मिलेरै ल्याउनु भएको हो।
म अलिकति तपाईँलाई यसमा करेक्सन गर्न चाहन्छु। 2074मा स्थानीय चुनाव हुँदा नेकपा एमाले एक्लै लडेको थियो। विभिन्न ठाउँमा नेपाली काङ्ग्रेस र माओवादी केन्द्रका साथीहरू मिल्नुभएको थियो। नेकपा एमाले एक्लैले 41% निर्वाचन जितेको छ। पछिल्लोचोटिको तपाईँले यहाँसम्म जुन कुरा गर्नुभयो, जहाँसम्म सङ्घीय निर्वाचनको कुरा, हामीले प्रतिनिधि सभामा 80 सिट जित्यौँ, माओवादी केन्द्रले 36 सिट जित्यो। स्थानीय केन्द्रीय सङ्घीय चुनावको समानुपातिक तर्फको मत विश्लेषण गर्नुहुन्छ भने 165वटा निर्वाचन क्षेत्रमध्ये 77 निर्वाचन क्षेत्रमा नेकपा एमालेको 1 नम्बर मत छ। हामीले प्रत्यक्षमा 80 सिट जितेका छौँ। यदि समानुपातिकलाई आधार मान्नुहुन्छ भने जहाँ पार्टीको मात्रै मत आउँछ नि, त्यसमा 77 स्थानमा नेकपा एमाले लिड गरेको छ। अर्थात् गठबन्धनबाट नेकपा एमालेलाई 3 सिट फाइदा भएको छ। समानुपातिक भोट त एकअर्काको गणना हुँदैन, तथ्यमा जानुपर्छ हामीले कुरा गर्दाखेरि। यसै गरी माओवादी केन्द्रले 36 सिट जितेको छ, समानुपातिक मतमा चाहिँ 17 सिटमा मात्रै माओवादी केन्द्रको लिड भोट छ। त्यसले गर्दा हामीलाई त्यो निर्वाचनबाट एउटा माहौल आयो होला, हामीले जित्नमा सहयोग भयो होला, तर तथ्यमा जानुहुन्छ भने हामीलाई फाइदा भएको 3 सिट हो। त्यो 3 सिट होइन, 5जना त उहाँहरूको जितेकै सांसदहरूले हामीले पार्टी प्रवेश गराएका छौँ। हाम्रो पार्टीमा चाहिँ उहाँहरू क्रियाशील हुनुहुन्छ, प्रदेश सभाका सदस्यहरू हाम्रो पार्टीमा क्रियाशील हुनुहुन्छ भने हामी कमजोर छैनौँ। हामीले आफ्नो पूर्ण रूपमा मूल्याङ्कन गरेका छौँ। हामी दैनन्दिन बसेर हरेक दिन हाम्रो पार्टीको परिस्थितिको बारेमा हामी विश्लेषण गरिरहेका छौँ। हामीले तथ्य तथ्याङ्कहरू केलाइरहेका छौँ। हामी भूगोलमा हाम्रा सबै पार्टी कमिटीहरू सक्रिय छन्, जनसङ्गठनहरू सक्रिय छन्। नेकपा एमालेमा प्रवेश गर्ने मानिसहरूको उत्साह छ, क्रम छ। एक महिनासम्मका कार्यक्रमहरू हाम्रो पार्टी अध्यक्षको तय भएका छन्। यहाँ समय पाइरहेका छैनन् जिल्लाहरूले चाहिँ पार्टी प्रवेशका लागि। त्यसले गर्दा नेकपा एमालेलाई यो 5 एक भएर आउँछन् कि अलग अलग आउँछन् कि अर्को कुनै ल्याएर आउँछन् कि, यसमा चाहिँ त्यति तनाव छैन।
हस्, हामी यो कुराकानीलाई निरन्तरता दिनेछौँ। हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता विष्णु रिजाल। पालो भएको छ छोटो ब्रेकको। कार्यक्रम छ प्रश्नमा यहाँहरूलाई फेरि पनि स्वागत छ। आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता विष्णु रिजाल। विष्णुजी, यहाँलाई फेरि पनि स्वागत छ।
फेरि पनि धन्यवाद छ।
विशेष गरी नेकपा एमाले एमसीसीको विषयमा मौनता साझो, मौनता पनि एक प्रकारको समर्थन हो नै भनिन्छ र यहाँहरूको पछिल्लो अभिव्यक्तिहरूले पनि त्यो कुरालाई पुष्टि गर्छ नै। तर यो 12 बुँदे जुन व्याख्यात्मक घोषणा त गरियो, यो एक पक्ष भयो भन्ने कुरा छ, त्यसलाई कतै अमेरिकाले रद्दीको टोकरीमा त फ्याल्ने होइन भन्ने तर्क पनि छ र यो एक पक्ष यसरी व्याख्यात्मक टिप्पणी गर्दैमा त्यो मान्य हुन्छ भन्ने हुँदैन भन्ने पनि छ। के भन्नुहुन्छ यसमा?
यो एमसीसीका बारेमा उहाँहरूले जुन अतिरञ्जना र अतिराजनीतिकरण गर्नुभएको थियो, त्यो आफ्नै अन्यल र अतिरञ्जनालाई उहाँहरूले स्पष्ट पार्नुभएको हो। यसमा स्पष्ट पार्नुपर्ने केही पनि चिज थिएन। जे जे उहाँले त्यो लेख्नुभएको छ त्यो कुरा बिल्कुलै आवश्यक थिएन।
भनेको 12 बुँदे व्याख्यात्मक आवश्यकता थिएन,
जे जे त्यहाँ उहाँले लेख्नुभएको छ त्यो कुरा सम्झौतामै छ। उहाँहरू आफै घोर अन्यलमा हुनुहुन्थ्यो, घोर अन्यमनस्कतामा हुनुहुन्थ्यो। उहाँहरूले आफ्नै त्यो अन्यललाई त्यहाँ उल्लेख गर्नुभएको, आफैले जुन हिजो भ्रमहरू सिर्जना गर्नुभएको थियो त्यो आफ्नै सिर्जना गरेका भ्रमहरूको उहाँहरूले चाहिँ त्यहाँ उल्लेख गर्नुभएको हो। त्यसलाई कुनै मान्यता दिने त मेरो विचारमा कुनै प्रश्नै हुँदैन। किन भन्दाखेरि यो बिचमा मैले अमेरिकाबाट प्रकाशित वक्तव्य र उनीहरूका भनाइहरू पनि हेरेको छु, पढेको छु। त्यसमा कहीँ अक्नोलेज पनि भएको छैन र त्यो हुने कुरा पनि थिएन। त्यो उहाँहरूको आफ्नो आँसु पुछ्ने उपाय मात्रै हो त्यो।
मान्नुपर्छ भन्ने पनि हुँदैन।
त्यसमा मान्नुपर्ने के कुरा छ र? किनभने नेपाल सार्वभौम सत्ता सम्पन्न राष्ट्र हो, यो कसैले मानिदिएर मान्ने र नमान्ने नमान्ने कुरा हो र नेपालको संविधान सबभन्दा माथि रहन्छ, यो कसैले भन्नै पर्दैन। नेपाल अन्तर्राष्ट्रिय कानुनहरूको, अन्तर्राष्ट्रिय विभिन्न सन्धिहरूको पक्ष राष्ट्र छ, त्यो सबैमा लागु हुन्छ। त्यो कुरा त्यहाँ उल्लेख गरे पनि नगरे पनि त्यो हुन्छ नै। नेपालमा भएको परियोजनाको नेपालले लगानी गरेको नेपालको महालेखा परीक्षकले लेखा परीक्षण गर्छ, त्यो काहीँ उल्लेखै गर्नु पर्दैन, त्यो उसमै पनि के अरे सम्झौतामै पनि उल्लेख छ। त्यसले गर्दा उहाँहरूले आफै भ्रम सिर्जना गरेर यो आफै मन बुझाउने उपाय निकाल्नु भएको, यसको कुनै माने छैन।
नेपालको परराष्ट्र नीतिलाई हेऱ्यो भने पञ्चशीलताका आधारमा असंलग्न राष्ट्र भनेर जुन भनिन्थ्यो, पछिल्लो समय एमसीसीको विषयले यो खाउँ भने पनि नहुने, नखाउँ भने पनि नहुने अवस्थामा जुन पुग्यो, जसले गर्दा लिँदा बिआरआईको विपक्षमा गए जस्तो, चीनको विपक्षमा गए जस्तो, नलिउँ अमेरिकाको विरोधमा गए जस्तो, यो जुन अवस्था बन्यो, यसले नेपालको परराष्ट्र नीतिलाई कहाँ पुर्यायो? या जुन पछिल्लो समय हामीले यो एमसीसीलाई स्वीकार्यौँ, यसलाई चीनले नजिकबाट फरक तरिकाले बुझेको छ, के लाग्छ यहाँलाई?
हामी आफ्नो आवश्यकता अनुसार चल्नुपर्छ। नेपाल स्वतन्त्र, सार्वभौमसत्ता सम्पन्न र आफ्नो मामलामा आफै निर्णय गर्न सक्षम मुलुक हो। हामीले कैयौँ अन्तर्राष्ट्रिय मामलाहरूमा आफ्ना स्वतन्त्र अवधारणाहरू लामो समयदेखि राख्दै आएका छौँ। हामी असंलग्न आन्दोलनका एकजना संस्थापक सदस्य पनि हौँ, हाम्रो मुलुक एउटा सदस्य पनि हो र हामीले कैयौँ अन्तर्राष्ट्रिय मामलामा आफ्नो अलग पहिचान पनि राख्दै आएका छौँ। भारत, चीन वा अरू देशहरूले राख्ने धारणाभन्दा हाम्रा भिन्न धारणाहरू पनि रहँदै गरेका छन्। अहिलेको अवस्थामा हाम्रो राष्ट्रिय आवश्यकता के हो? हामीलाई विदेशी पुँजी चाहिएको छ, प्रविधि चाहिएको छ, सहयोग चाहिएको छ। नभए त हाम्रो त जम्मा जम्मा हाम्रो मुलुकको काम भनेको कर्मचारीलाई तलब भत्ता खुवाउने र यही चाहिँ यसबाट माथि हामी उठ्न सक्दैनौँ। हाम्रो जुन बजेटको आकार छ यो आकारले कुनै पनि मेगा प्रोजेक्ट सञ्चालन गर्न सक्ने ल्याकतै राख्दैन। एउटा आयोजनाका लागि हाम्रो देशको बजेटको जति पैसा चाहिन्छ, गेम चेन्जर योजनाहरू निर्माण नगरिकन हामी आर्थिक रूपमा फड्को मार्न सक्दैनौँ। यही सामान्य खानेपानी, विद्यालय भवनहरू, यही बाटोघाटो बनाउने बाहेक हामीले रोजगारी सिर्जना गर्ने र देशको अर्थतन्त्रलाई नयाँ उचाइमा लैजाने मेगा प्रोजेक्टहरू सुरु गर्नका लागि हामीलाई विदेशी सहायता आवश्यक छ र नेपाल राज्यको नीति पनि विदेशी सहायता अस्वीकार गर्ने भन्ने छैन। चाहे चीनबाट आओस्, चाहे अमेरिकाबाट आओस्, भारतबाट आओस्, बेलायतबाट आओस्, हामीले स्वागत गर्दै आएका छौँ, त्यसलाई ग्रहण गर्दै आएका छौँ। खालि त्यसमा भएका शर्तहरू नेपालको हित प्रतिकूल हुन हुँदैन, विदेशी स्वार्थहरू लादिएको हुनु हुँदैन भन्ने कुरामा हामी सचेत रहनुपर्छ। एमसीसी पनि हामीले ग्रहण गरेका छौँ, नेपालको संसदले त्यसलाई अनुमोदन गरेको छ र एउटा प्रक्रियाबाट टुङ्गिएको छ। बीआरआई पनि हामीले ग्रहण गरेका छौँ, त्यसलाई नेपाल सरकारले हस्ताक्षर गरेको छ। बरु हामीले ध्यान दिनुपर्ने कुरा बीआरआईका परियोजनाहरू कार्यान्वयनमा किन ढिलाइ भएको छ, यसमा शीघ्रातिशीघ्र पहल गर्नु पर्यो। एमसीसीलाई 5 वर्षभित्र कार्यान्वयन गर्नै पर्ने बाध्यकारी प्रावधान छ, ट्रान्समिसन लाइन हामीले बनाउनै पर्नेछ, त्यसलाई 5 वर्ष होइन 4 वर्षमा सम्पन्न गर्ने गरी कसरी हामी काम गर्न सक्छौँ र त्यो उदाहरण देखाएर अरू यस्तै खालको परियोजनाहरू कसरी ल्याउन सक्छौँ, हामीले यसमा ध्यान दिनुपर्छ। अमेरिकासँग कुरा गर्दा त्यो बिचमा चीनलाई ल्याउने, चीनसँग कुरा गर्दा त्यो बिचमा अमेरिकालाई ल्याउने, हामीले त्यो गल्ती गर्नु पनि हुँदैन। अमेरिका र नेपालको आफ्नै खालको सम्बन्ध छ, चीन र नेपालको आफ्नै खालको सम्बन्ध छ, भारत र नेपालको आफ्नै खालको सम्बन्ध छ। यी सम्बन्धहरूलाई आफ्नो आफ्नो मूल्यमा हामीले अगाडि बढाउनुपर्छ। अहिलेको सरकारले छ्यासमिस गर्न खोजेको, यसमा अलिकति राजनीतिकरण गर्न खोजेको, यो कसैको प्रिय र कसैको अप्रिय हुने खालको नीति लिन खोजेको हो कि भन्ने मानिसहरूको जुन आशंका छ, यसले हाम्रो राष्ट्रिय हित प्रवर्धन गर्दैन, राष्ट्रिय एकतालाई बलियो बनाउँदैन। र जुनसुकै सरकार आए पनि विदेश सम्बन्ध सञ्चालनका यस्ता आधारभूत कुराहरूमा हामीले राजनीतिकरण गर्न हुँदैन। त्यही भएर हामीले यो एमसिसीलाई राजनीतिकरण गरेनौँ। कसैले बिआरआईलाई पनि राजनीतिकरण नगरोस् भन्ने हामी चाहन्छौँ। चीनसँग हाम्रो सम्झौता भइसकेको छ। चीनलाई कुनै खालको अस्पष्टताहरू छन् भने, कुनै आशंकाहरू जन्मेका छन् भने हामीले हाम्रो कूटनीतिक च्यानलबाट स्पष्ट पार्नुपर्छ। एउटा देशको सम्बन्धले अर्को देश झस्किनु हुँदैन। हामी कुनै ठुला राष्ट्रहरूलाई भिडाउने त्यो ल्याकत पनि राख्दैनौँ, हाम्रो उद्देश्य पनि छैन, हाम्रो भूराजनीतिले पनि हामीलाई त्यो अनुमति दिँदैन र हामीले विदेश सम्बन्ध सञ्चालन गर्दा यो सुझबुझ देखाउनुपर्छ। वर्तमान सरकारका कतिपय कच्चा, कतिपय अविश्वसनीय र कतिपय हास्यास्पद क्रियाकलापहरूले कतै नेपालको यो छविमा दाग लाग्ने हो कि भन्ने प्रश्नहरू खडा भएका छन्।
केही दिन अगाडि विशेष गरी रसिया र युक्रेन बीचको युद्धलाई लिएर नेपालले दिएको अभिव्यक्तिको विषयमा पनि विभिन्न किसिमका टिक्का टिप्पणीहरू रहे। नेपालले त्यो किसिमको अभिव्यक्ति दिन कतिको जायज हुन्थ्यो?
म परराष्ट्र मन्त्री भएको भए के गर्थेँ भन्दा पहिला युक्रेनमा भएका नेपाली नागरिकहरूलाई कसरी सुरक्षित ढङ्गले बाहिर निकाल्ने भन्ने बारेमा मेरो चिन्ता हुन्थ्यो। युक्रेनमा कति नेपाली छन् त्यो पनि जानकारी छैन। त्यहाँ भएका नेपालीहरूलाई कसरी सुरक्षित ढङ्गले बाहिर निकाल्ने त्यो पनि उहाँहरूलाई हतार छैन। अनि हतार हतार उहाँहरूलाई चाहिँ वक्तव्य निकालेर चाहिँ के तमासा देखाउन खोज्नु भएको? नेपाल जस्तो देशले आफ्नो छरछिमेकको स्थिति पनि हेर्नु पर्यो, त्यहाँ भइरहेका घटनाक्रमहरूलाई नजिकबाट निहाल्नु पर्यो, विश्लेषण गर्नु पर्यो, त्यसपछि हामीले आफ्नो धारणा सार्वजनिक गर्दा भइहाल्छ नि। अहिले नै हामीले धारणा सार्वजनिक नगरेर त्यो युद्ध जारी रहने, हामीले धारणा सार्वजनिक गर्ने बित्तिकै त्यो युद्ध समाप्त हुने पनि होइन, कुनै हामीले त्यत्रो अन्तर्राष्ट्रिय ढङ्गको पहल पनि गर्न सक्ने पनि होइन, गरेको पनि छैनौँ। त्यसले गर्दा हाम्रो पहिलो प्राथमिकता मेरो ख्यालमा त्यहाँ भएका नेपालीहरूलाई सकुशल उद्धार गर्नेमा हुनुपर्थ्यो। उहाँहरू चाहिँ को प्राथमिकता नै अलिकति बढाइएको जस्तो लाग्छ मलाई।
जुन किसिमको अभिव्यक्ति थियो त्यसले पनि नेपालको जुन किसिमको पञ्चशीलताको आधारमा भन्ने विषयभन्दा पनि बाहिर ट्र्याक बाहिर गयो भन्ने चाहिँ
अब अहिले खालको बहसहरू सुरु भएको देख्छु म। असंलग्न परराष्ट्र नीति नै नेपालले अब परित्याग गर्नुपर्छ भन्ने खालका अतिवादी सोचहरू पनि मैले सुनिरहेको छु। अब त्यो हो भने त हाम्रो केही भन्नु छैन। अब त्यसरी उहाँहरूले नेपाललाई एउटा चाहिँ मोहरा बनाउन चाहनुहुन्छ भने त अब हामी हाम्रो तर्फबाट गर्ने काम गरौँला। तर मेरो ख्यालमा अहिलेको अवस्थामा हामीले त्यहाँ भएका नेपालीहरूलाई कसरी सकुशल ढङ्गले उद्धार गर्ने भन्नेमा केन्द्रित हुनुपर्छ। म हिजो मात्रै समाचार पढ्दै थिएँ, भारतीय प्रधानमन्त्रीले आफै रसियन राष्ट्रपति, युक्रेनका राष्ट्रपतिसँग कुराकानी गरेर आफ्ना देशका नागरिकहरूलाई कसरी सकुशल बाहिर निकाल्ने भन्नेमा पहल गरिरहनु भएको छ। भारतले मन्त्रीहरू पठाएर सीमामा भएका देशहरूमा मन्त्रीहरूको स्टेसन खडा गरेर नै आफ्ना नागरिकहरूलाई उद्धार गरिरहेको छ। हामीसँग त कति नागरिक छन् त्यहाँ, कसरी उनीहरूले चाहिँ दुःख पाइरहेका छन्, उनीहरूलाई उद्धार गर्न के गर्न सकिन्छ भन्ने बारेमा पनि सामान्य पनि पहल भएको देखिँदैन सरकारको तर्फबाट। त्यहाँ भएको राजदूतावासलाई काम गर्नु भनेर चाहिँ निर्देशन दिएको प्रचार गर्नु बाहेक उहाँहरूको तर्फबाट कुनै तत्परता, संवेदनशीलता भएको मैले देखेको छैन।
अन्त्यमा अब हामी करिब करिब अन्त्यमा पनि छौँ, मैले थोरै समय छ, मैले त्यो विषयलाई अघि सुरुमै पनि तान्न खोजिरहेको थिएँ तर हामी अरू नै कुरामा बढी गयौँ। अदालतमा अहिले जुन अस्थिरता देखिएको छ, अदालतको अवस्था जे छ, प्रधान न्यायाधीशप्रतिको अहिले जे छ, कसरी टुङ्गिएला? यहाँहरूले प्रधान न्यायाधीशलाई बोकेर हिँड्न सक्ने अवस्था कतिको रहला या प्रधान न्यायाधीशको विपक्षमा यहाँहरू उभिनुहुन्छ, के छ यहाँहरूको?
हामीले व्यक्तिगत ढङ्गले चोलेन्द्र शमशेर राणालाई बोक्नुपर्ने कुनै कारण छैन। उहाँकै नेतृत्वमा असार 28 को असंवैधानिक, अलोकतान्त्रिक र गैर संसदीय फैसला भएको छ संवैधानिक इजलासका नाममा। हाम्रो प्रश्न के मात्रै हो भने त्यो संवैधानिक इजलासमा बस्ने 5 जना न्यायाधीशमध्ये 4 जनालाई लगत्तै सरकारले पदकले विभूषित गर्यो, अर्को एकजना न्यायाधीशलाई चाहिँ महाभियोग लगाएर दण्डित गर्नुपर्ने के कारण छ? असार 28 पछि चोलेन्द्र शमशेर राणाको कुन त्यस्तो फैसला छ जसले राष्ट्रमा अन्यल सिर्जना गर्यो, अस्थिरता सिर्जना गर्यो या ठुलो राष्ट्रिय सङ्कट सिर्जना गर्यो वा धेरै ठुलो बदनामी सिर्जना गर्यो? हामीले त देखेका छैनौँ। यदि असार 28लाई मानक बनाउने हो भने 5 जना न्यायाधीशमाथि महाभियोग लाउनुपर्छ।
भनेको थप चारजनालाई पनि महाअभियोग लगाउनुपर्छ भन्ने कुरा।
उहाँहरू समान ढङ्गले त्यसको हिस्सेदार हुनुहुन्छ। अझ त्यसमा फैसला लेख्ने, त्यसलाई ग्लोरिफाई गर्ने, त्यसलाई कथित सैद्धान्तिकरण गर्ने त अरू नै न्यायाधीश हुनुहुन्छ भन्ने आएको छैन बाहिर।
अब अझ सिधा भनिदिनुहोस् न, जस्तो एकजनालाई त प्रधान न्यायाधीशलाई त महाअभियोग लगाइसकिएको छ, अब के हुन्छ? चारजनाले लाउनुपर्छ भन्ने यहाँहरूको अडान रहन्छ या
त्यसमा सत्तारूढ गठबन्धनले 2/3 जुटाउन सक्दैन। यो उहाँहरूले पारित हुने गरी ल्याएको पनि होइन। यसबिचमा आफ्ना केही योजनाहरू सर्वोच्च अदालतबाट सफल पार्न सकिन्छ कि भन्ने उहाँहरूको योजना होला। नेकपा एमालेसँग पनि महाभियोग लाउनको लागि आवश्यक सङ्ख्या छ। दर्ता गर्नलाई नेकपा एमालेलाई कुनै आइतबार कुर्नु पर्दैन। तर नेकपा एमाले यो देशको एक नम्बर पार्टी हो, संसदको एक नम्बर पार्टी हो, जिम्मेवार पार्टी हो। हामीले यो देश सम्हाल्नु छ, हामीले यो देशको नेतृत्व गर्नु छ। निर्वाचन लगत्तै देशको बागडोर सम्हाल्ने पार्टी नेकपा एमाले हो। त्यसले गर्दा नेकपा एमाले प्रतिक्रियात्मक राजनीति गर्दैन। उहाँहरूले एकजनालाई महाभियोग लगाउनु भयो, हामी चारजनालाई महाभियोग लगाइदिन्छौँ भनेर दर्ता पारित नहुने प्रस्ताव दर्ता गर्नलाई नेकपा एमाले बहादुरी ठान्दैन। सत्तारूढ गठबन्धनले पारित नहुने प्रस्ताव दर्ता गरेको छ र उहाँहरू बहादुरीका साथ पछि हट्नुको विकल्प छैन।
यसको मतलब यहाँहरूले चोलेन्द्र शमशेरलाई नै साथ दिनुहुन्छ भन्ने कुरा चाहिँ हो।
हामी चोलेन्द्र शमशेरलाई साथ दिने कि नदिने भन्ने प्रश्नमै जाँदैनौँ। हामी उहाँहरूले जसरी महाभियोग प्रस्ताव ल्याउनु भएको छ, 2/3 देखाउनुहोस् न, पारित गर्नुहोस्।
उहाँहरूले पास गर्न सक्नुहुन्न, पास गर्ने वातावरण हामी अङ्कगणित हामीसँगै छ भन्नु भनेको।
पास गर्नका लागि ल्याउनु भएकै होइन, पास गर्नकै लागि ल्याउनु भएको होइन। उहाँहरूले चाहिँ यो छोरी कुटेर बुहारी तर्साउने भन्ने जुन नेपाली उखान छ त्यो अनुसार चाहिँ एकजना न्यायाधीशलाई महाभियोग लगाएर सर्वोच्च अदालतलाई आफ्नो कब्जामा लिन र आफू अनुकूलका निर्णयहरू गराउनको लागि यो हतियार प्रयोग गर्नुभएको छ। यो हतियार उहाँहरूतिरै फर्किन्छ।
हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका नेता विष्णु रिजाल। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा हामी अन्य अतिथिहरूसँग कुराकानी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।